ल हामी चाहिँ रमाइलो मानेर खोज्छौँ नि फेरि च्याउ खोज्दा चाहिँ होइन काकी?
रमाइलो।
हामी चाहिँ जस्तै भए पनि यस्तो क्या च्याउ नभेटे पनि होइन हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ, त्यही कारणले गर्दा एक्सर्साइज हुन्छ भनेर हामी जहिले जान्छौँ, बुझ्नुभयो?
स्वास्थ्यको लागि स्वास्थ्य बिमा गर्नु गएको।
ए साथीहरू
भोलि पनि जानु होला च्याउ खोज्नु पल्केर।
कति कति भेटिँदैछ च्याउ? ल है कसले लानुहुन्छ कमेन्ट गर्नु होला, हाम्रो गाउँको मान्छेहरूले नै लानुहुन्छ होला, कमेन्ट गर्नुहोस् है। यो चाहिँ म टिप्छु ल साथी, यस्तो लुकेर बनाउँछ नि, देखेको है साथी हेर्नु त, वाउ। आउँदैछु टिपेँ ल, मुखमा पानी आएको आएन कमेन्ट गर्नु ल, म यता खाँदै गर्छु। एभ्रिवान गुड मर्निङ साथीहरू, फेरि पनि हामी च्याउ खोज्नु जाँदैछौँ ल अहिले। एभ्रिवान सेवा साथीहरू नमस्ते, यहाँहरू सबैजनालाई सबैभन्दा अगाडि चाहिँ स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। अनि आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो साथीहरू म पनि एकदमै सन्चै आरामै छु। अनि साथीहरू फेरि पनि म हजुरहरूको सामु नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकेको छु। अहिलेको क्रममा चाहिँ साथीहरू हामी जङ्गल जाँदैछौँ है, म अनि काकी भएर दुईजना भएर अब let's see च्याउ खोज्नलाई जाँदैछौँ, के कति भेटिन्छ त्यो भने चाहिँ हजुरहरूले हेर्न बाँकी नै छ। अनि अलिकति बिहान बिहानै छ नि त, त्यही भएर अलिकति डिस्टर्ब आइरहेको छ होला सायद मेरो स्वरमा। अनि त्यही नै भन्दै साथीहरू हजुरहरूलाई आज हाम्रो च्याउको भिडियो के कस्तो लाग्दैछ प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला होइन। अनि त्यही नै भन्दै हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो मेरो आजको भिडियो पनि स्टार्ट गर्दैछु है त। अहिले चाहिँ हामी बाटोमा छौँ, जङ्गल पुगेको छैनौँ। मेरो साथी अनि म यता दुईजना भएर जाँदैछौँ, जङ्गल भरिसकेको छ। हामी चाहिँ अलिक ढिलो ढिलै भन्दा पनि छिटै नि काकी आज त।
छिटै हो, मेरो बगले नै हो।
यतिको त पहिलो मेरो बोहनी बगले च्याउ अरे साथीहरू सबैभन्दा अगाडि। अनि हान्न च्याउ बोक्ने झोला सानो छैन, अब भराउनु पर्ने के हो कसो होइन।
मान्छे टिपेको थियो होला यहाँनिर टिपेको त्यहाँकै।
ल है let's see टिपेछन्, राम्रै राम्रै नै रहेछ होइन, यत्तिकै त नराम्रो भन्नु मिल्दैन नि फेरि हेर्नु त साथी। फेरि पनि अर्को च्याउ मैले भेटिसकेँ, हजुरहरूलाई पनि म देखाउँछु है त। हजुर दामी भइरहेको छ क्या त्यो नि राम्री राम्री नानी कति राम्री तिमी भने जस्तै त्यो चाहिँ राम्रो छ। यत्रो छ क्या यो अन्त आउँदैछु टिपेँ ल एउटा लुक्कु लाग्छ नि त मलाई भनेर कति राम्रो अन्त झोलामा लगायो ल, कस्तो राम्रो छ क्या छना। फेरि पनि साथीहरू तपाईँहरूले बुझ्नु हुँदै छैन होला, छना भनेको चाहिँ नि खास चाहिँ मेरो कान्छी बहिनीको सासू हो कि, तर म चाहिँ पहिल्यैदेखि छना छना भन्ने बानी भए मेरो श्रीमानहरूले भन्नुहुन्थ्यो र अनि त्यही आउँछ क्या, खास त सासू हो नि त साथीहरू, भन्नु आउँदैन।
गुड मर्निङ।
अनि त्यही हो, अनि जे भए पनि साइनो लाएर बोल्नु त हो नि त होइन त साथीहरू, त्यही भनेर म चाहिँ खालि छना नै भन्छु कि, अब सासू भन्ने आउँदैन के भएको हौ साथीहरू, गाह्रो छ नि हौ। त्यो भेट्नु नि हौ होइन साथीहरू, यस्तो जङ्गल छ। काकी च्याउ भेटियो? भेटियो अरे, भेटेपछि त यति हो।
गरेको हो कि होइन? हो कि होइन हो कि होइन
टिप्नु राम्रो, यो त किरा हुँदैन रहेछ हौ यस्तोमा, छैन।
हेर्नु यस्तोमा छ।
हिजो मैले पनि त्यो भेटियो कुही गएको होला रहेछ। एउटा भेटेँ नानी, म त छु। अनि पानी पनि सिमसिम परिरहेको छ नि त, त्यसरी पनि देखेँ क्या। ए तिनवटा छ, बनाउँछ लुकेर नि त, भर्खर निस्किँदैछ। अनि टिप्छु ल, राम्रै रहेछ, राम्रै रहेछ है, निस्केन त हौ कुनै त। त्यो सब झोलामा लाउँछु, पनि मैले देखिरहेको छु। तर यो सल्ले च्याउ हो कि डिमे च्याउ हो कि लुकी चाहिँ हेर्नुपर्ने हुन्छ ल। ओ my God, लुकी रहेछ यहाँ त। आमामामा यस नै रहेछ यतिको चाहिँ है। झोलामा लाइन यहाँ देख्न सक्नुहुन्छ यसरी भेट्नु हुँदैछ अलिअलि जस्तो छ। नखाने च्याउ हेर्नु, एउटा भेटेको छु। कति राम्री छौ तिमी त हो, बिहा गरेर साथी छैन नि। कम छन् क्या राम्रो। झोलामा आउँछु ल। जोर अब फर्किनु। यहाँ यस्तो झोडीभित्रतिर पुरै यसरी खोज्नुपर्छ क्या। घोप्टीहरू त उकालो हेर्नु नि मिल्दैन, गाह्रो छ नि हौ त्यो खोज्नु। अलिकति सानो भेटेको छु मैले, यो चाहिँ लुकी नै होला, ठुलो भएर चाहिँ लुकी नै बन्ने होला होइन। झोलामा लाएँ ल साथीहरू, झोलामा लाएँ ल। देखेको है साथी, हेर्नु त, वाउ। मैले देखिसकेँ फेरि पनि लुकी। छेउदेखि देखाउँछु ल, अलिक टाढादेखि देखिँदैन मजाले। यहाँनिर पनि यो चाहिँ हजुर चाहिँ ड्यामेज हुनुभएको कि हिँड्नुभएको होला होइन, कस्तो छ हजुरलाई? टिप्छु ल साथी। त खानेकुरा हुँदैन होला यो, यत्रो छ नि हेर्नु न। तर के गर्नु यत्रो भएर अलिकति बिग्रेको जस्तो छ। अलग्गै यहाँ कहाँ राखिदिन्छु, कसैले खानुहुन्छ नि त, खाने जतिलाई काम दिन्छ क्या। ए यसरी ल है, कसले लानुहुन्छ कमेन्ट गर्नु होला, हाम्रो गाउँको मान्छेहरूले नै लानुहुन्छ होला, कमेन्ट गर्नुहोस् है। यो चाहिँ म टिप्छु ल साथी, यस्तो लुकेर बनाउँछ क्या लुकी भन्ने चिज। बास्ना मिठो फेरि यसको चाहिँ क्या, खाँदा झन् मिठो। My God. ल बाई बाई, यिनीहरूलाई बाई बाई गराएको। यो चाहिँ अलिकति यहाँहरूले नै खानुहोस्। डिम्बे चाहिँ यो चाहिँ मिठो हुन्छ अरे, म पनि आज चाहिँ लानु पऱ्यो क्या घर। यस्तो कहिले खानुभएको छ हजुरहरूले? कति कति भेटिँदैछ च्याउ? च्याउ भेटिँदै छैन, भेटिँदै होला। च्याउ कस्तो खालको भेट्नु साथीहरू? अब हुर्क्यो च्याउ पनि। ए हुर्केसेले हुर्केको चाहिँ यस्ता हुन्छ नि। यहाँ एउटा लुकी भेटाएँ ल, त्यो छैन, एउटा त छ सफा न सफा त्यही पनि। अन्त कति राम्रो, त्यसलाई म लाउँछु ल। ए च्याउ चाहिँ च्याउ नै हो, अब हेरौँ ल। ए यसको लुक्स बिग्रेको रहेछ, छ्या छ्या छ्या, ड्यामेज हुन थालेको छ, पर्खिरहेको छ। एउटा दुइटा च्याउले म तपाईँहरूलाई पनि देखाउँछु ल। ए यसरी पर्खिन्छ है, पर्खेको भनिन्छ क्या यसलाई चाहिँ साथीहरू। तर राम्रो छ कि छैन थाहा छैन, टिपौँ ल। सर्ट लगाएर अलिकति कस्तो कस्तो भइसकेको छ, मकमकी बास्ना त आइरहेको छ। यसको बच्चा पनि टिपौँ ल। पुरैसँगले यो मात्रै लान्छु, पनि कस्तो छ हेर्नुपर्ने हुन्छ। ए यस्तरी लुकेर बनाउँछ नि त च्याउ, अनि यसरी। अनि साथीहरू, अनि झोलामा लाइन्छ यतिको चाहिँ ताजा हुनु पऱ्यो क्या। साथीहरू सिन्दुरेदेखि आउने च्याउ खोज्नु कति ल्याउनु भएको छ हेरौँ ल। के थिएन कि उनीहरूलाई, सुरजहरूलाई त। साथीहरू सिन्दुरेदेखि आमामामा भेट उयो के पो उयो त गर्दो रहेछ त, थाहा त रहेछ त यस्तो। यहाँ त हामीले भन्दा राम्रो टिप्नु हुँदो रहेछ। कसले सिकायो च्याउ खोज्नु भन ल। आमामा यी निकै नै भेटेको छ, आउनु त हेर्न।
पुरुनी पुरुनी होला नि हौ।
ए अँ दुईजनाको भेटेछ त नि, त्यो ऊ पनि हौ।
पुरुनी हो। ए होइन, कुन खाले झरी सबै कुरा भेटेको।
झरी पनि।
ल राम्ररी खोजेर जाऊ।
यसो माटो कुडाउनु
कतासम्म तलसम्म पुगेको?
सबैमा माटो लाग्छ क्या।
ए हो, अब त्यसरी नै भो जानु।
ए झनै एक साल त हुनै आँटेछ।
अब कारबाही हुने पर्यो क्या, हाम्रो जङ्गलमा आएछ यो कहाँको मान्छेहरू
ऊ त्यहाँ माथि देखिन छ भने
भनेर पनि के भन्नु, म त को भन्दै थिएँ
छिरेको देखेको।
पनि। साथीहरू कहाँ कहाँदेखि च्याउ खोज्नु त, आमामामामा च्याउ कस्तो छ, कतिको मिठो छ?
सधैँ खाइरहँ जस्तो के गर्नु होइन। आमामा हामी भन्दा पुरा भेगी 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 भइसकेछ मान्छेहरू त तेरिका। त्यत्रो मैले भेटेकै छुइनँ आज त्यति धेरै। ए हाम्रो छनाको पर उफ ती दुईजना भए पनि एकै ठाउँमा।
खै तिम्रो झोला? ए दुईजनाको दुई भाग लान्छ।
ल जाऊ है राम्ररी खोजेर।
खडाइ टान।
त त्यहाँदेखि हामी आएको त्यहीँ टिप्यो उसले। यस्तो हुन्छ क्या च्याउको, च्याउ हेर्ने आँखा लाउनु पर्ला अब अर्को साल चाहिँ साथीहरू, कि कसो? यहाँ हेर्नु है साथीहरू, यहाँ भेटेँ मैले। ए ला नटिपी आफै पस्किन्छ। के के हुनुपर्ने च्याउ टिप्न आउँदा साथीहरू। पलाएछ तर राम्री छैन। ए तर आजको देवलमा आएको हामीहरू एउटा एउटा पलाएछ, जे होस् अलिकति बढेछ, अलिक बढेछ छना। ए तर किराले खाइसकेछ हो। अन्त यो चाहिँ हिजोको देवल हो नि त। ल कसरी निकाल्छु ल, एक हातले उयो गर्नु एक हातले उयो गर्नु गाह्रो भयो साथी। यो है साथीहरू, यो चाहिँ कालो ए देउले गर्नुहुँदैछ, देख्नुभयो नि, यता यताभरि निस्केछ सबै नै क्या। हो निकाल्नु हुँदैछ।
लु
ए ए लु साथीहरू म खन्छु ल, निकाल्नु
दह्रो न दह्रो
अन्त दह्रो छ नि साथीहरू।
कति दह्रो
ए हेर
निकाल्नु नसक्ने।
ऊ चुट्टिएरै छोड्यो क्या, यस्तो चुटिन्छ नि कि त पानी धेरै पर्नुपर्छ क्या।
यो दह्रो भइगएको हौ,
मैले चाहिँ यति नै खनेँ ल, यस्तो हो त्यो खनेको
बेलै नभई पलाएको।
अन्त यस्तो हुन्छ। त्यो झोलामा लाउनु टिपौँ न त होइन। ए दामी हुन्छ नि फेरि, यो पनि पकाएर खाँदा मिठो हुन्छ। लानु पऱ्यो आज चाहिँ पकाएर खानु पऱ्यो। देखेको छु कस्तो छ सबै चाहिँ कुहिने सिजन आइरहेको छ क्या। अब किन बेला भयो नि त, सो यसै राम्री त होइन, कस्तो छ अब हेरेर। किरा छैन भने चाहिँ लान्छु, किरा छ भने लाँदिनँ। हिँड्दा हिँड्दा कराउँदै हिँड्दा हिँड्दा एउटा बल्ल भेट्यो क्या। फेरि भेटेपछि सबै त्यो दुखाइहरू सबै दुखेको सुकेको सबै भोक प्यास सबै हराउँछ हौ च्याउ भेट्दा चाहिँ। यस्तो चाहिँ मलाई मात्र हुन्छ कि हजुरहरूलाई पनि हुन्छ, कमेन्ट गर्नु ल साथी। ए यत्तिको लागि हामीहरू कति दुःख गर्नुपर्ने नि, नारायण नारायण नारायण। र एउटा पुरुली भेटेको छु साथीहरू, नभए यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु। ए अनि यहाँ हेर्नुहोस् कोपिला, यो यस्तो च्याउ चाहिँ टिप्नु सजिलो हुन्छ कि त्यो अघि नै थियो नि, त्यो ढिम्की च्याउ टिप्नु चाहिँ गाह्रो छ नि साथीहरू। च्याउ भेटियो भनेर भन्दिनँ म, भन्छु म। नभए हेर्नुहोस् है, लुकेर बोलाउने च्याउ पो त्यही हो ल। झोलामा लाउँछु ल। यो चाहिँ पिङ खेल्ने ठाउँ क्या, पहिला पहिला हामीहरू यस्तोमा कति खेल्थ्यौँ माथि डाँडातिर। माथि फेरि उयो थियो क्या अर्को सुइँ गयो, यहाँ बुढाहरू सबै खेलेछ नि त। अन्त सुकेपछि फेरि चुटिएर मान्छेहरू कहाँ कहाँ हानिन्छ नि फेरि साथी। च्याउ भेटिँदै छैन कि छ हौ, यति यति त भइसक्यो हौ। हाम्रो साथी हराएर फेरि बिजोग भेट हुन्छ होला हाम्रो। मेरो लुकी हेर्नुहोस् नभए त छेउदेखि देखाइदिन्छु, हेर्नु खोज्नुहुन्छ नि त होइन, कतिको हराउनुहुन्छ, यस्तरी लुकेर पलाउँछ नि फेरि।
एउटा मात्रै है।
टिप्छु ल, तपाईँहरू हेर्नुहोस् ल। छनाले मेरो च्याउ हेर्नु हुँदैछ, छनालाई पनि मन पऱ्यो जस्तो छ मेरो च्याउ साथीहरू, कस्तो दामी छ।
च्याउ भन्ने चिज मन पर्दैन।
ए अहिलेको अहिले साथीहरू पछाडिको देखाउनु त कस्तो दामी छ
यता
हेर्नुभयो नि, भेटाएँ एउटा, धेरै त कहाँ पाउनु र हौ, विमलाले भेटाउँछ र।
विमला आफिसले भेटाएछ।
छनाले मेरो बिल्ला गर्नुहुँदैछ है यहाँ, झोलामा लाउँछ र। बिरामै भइसक्यो, डुल्दा डुल्दा घुम्दा घुम्दा यस्तोमा पुरा पड्के चाहिँ पाइन्छ भन्थ्यो त, छैन रहेछ यहाँ चाहिँ। यस्तो फेद फेदमा क्या एउटै पनि छैन, एउटै छैन। यो सखुवाको फेदमा चाहिँ पड्के चाहिँ हुन्छ अरे भनेर हो र, खोजेको छैन।
एउटा भेटाएँ।
कति राम्रो छ नि त साथी। ल ल जाउँ साथीहरू। यो चाहिँ स्वाट्ट लगाएर सल्ले च्याउ है, यसलाई चाहिँ हाम्रो गाउँघरतिर डिम्बे च्याउ भन्नुहुन्छ साथीहरू। घर चाहिँ यति नै छ, यहाँ भित्रभित्र पनि छ है। यता काकी यहाँ तल छ न। किन हो मेरो साथीहरू सबै रिसाउनुहुन्छ भिडियोमा आउनु मान्नुहुन्न साथी। ए साथीहरू
भोलि पनि जानु होला च्याउ खोज्नु पल्केर।
खै देखाउनु त तपाईँको,
अगागा
अहिले त राम्रै छन् नि साथीहरू, हेर्नु त राम्रो पनि नि।
ठुल्ठुलो पो भेटाएको रहेछ मामाले त।
तपाईँको हेरौँ काकी, तपाईँ पनि हेरौँ न, सबैजनाको हेर्दा
मेरो त छैन। ए छैन हौ, छैन।
राम्रै छ त। अनि तपाईँको पनि खुसी नै मान्नु न हौ।
खुसी नै, यहाँ पनि खुसी नै पात्नु पनि पर्छ। आज विमलाले अलि भेटाएछ।
भेटायो होला।
ला
कस्तो भयो आजको च्याउ टिप्नु, कतिको रमाइलो भयो?
हाई रमाइलो भयो, रमाइलो एकदम
हामी चाहिँ रमाइलो मानेर खोज्छौँ नि फेरि च्याउ खोज्दा चाहिँ, होइन काकी?
रमाइलो।
हामी जे जस्तै भए पनि यस्तो क्या, च्याउ नभेटे पनि होइन हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यही कारणले गर्दा एक्सर्साइज हुन्छ भनेर हामी जहिले जान्छौँ, बुझ्नुभयो?
स्वास्थ्यको लागि स्वास्थ्य बिमा गर्नु गएको,
ल है त साथीहरू, अब चाहिँ छुट्टिने बेला भयो, अब एकैचोटि घरमा भेटौँला है त।
स्वास्थ्य बिमा गर्नु गएको। हाई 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 हाई
अब एउटा भेटेपछि कति चाहिँ आनन्द आउँछ नि, त्यो गलेकोहरू कति कसरी हराउँछ लु भन्नु त नि।
हराउँछ, अलिक धेरै भेट्यो त झन् हराउँछ।
अन्त अझै त्यहाँ पो भेट्छ कि, त्यहाँ पो भेट्छ कि भन्नु।
अन्त त्यसो भनेर यो च्याउले चाहिँ डह्रो एक्सर्साइज गराउँछ है मान्छेलाई साथीहरू।
हामी कहाँ पुग्यौँ? आमामा फारलाइन।
आम्मामा थोरै गयौँ त, तल तल तल
अनि हामी ओहोर दोहोर गर्दा गएको भए अहिले किसान चोक पुगिन्न।
पुगिन्थ्यो,
कति किलोमिटर हिँड्ने होला लगभग।
किसान चोक अघि पुगिन्थ्यो।
कति हो कति नि हो।
ल साथीहरू, अब यहाँदेखि चाहिँ छुट्टिने आयो बाटो।
बाई बाई बाई, high high high,
बाई ओके काकी र मेरो चाहिँ यता हो नि, फेरि गयौँ ल।
भेटौँला।
अलिअलि।
म चाहिँ घर आइसकेँ, अनि त्यस पछाडि अब चाहिँ च्याउ पकाएर खाने हो है। अलिअलि भेटियो त्यही नै हो। देखाउँछु ल, नाङ्लोमा राखेको छु कि अल्छी लागिरहेको छ हजुरहरूलाई देखाउने। यसरी भेटिएको छ, त्यस पछाडि यता छ, यसरी के राखिरहेको छु। यता डेउले च्याउ भइगयो। ल हेर्दै गर्नु ल। मेरो चाहिँ च्याउ चाहिँ यति नै छ अहिले चाहिँ होइन। अनि अब पकाएर खाने ल, एकैचोटि खाने बेलामा भेटौँला है त। पकाउँदैछु च्याउ देख्न सक्नुहुन्छ, स्वाद लगाएर पाक्दैछ साथीहरू, पाक्छ नि त। पाकिसक्यो मेरो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो पाकिगयो होइन त साथी। साथीहरू मेरो चाहिँ पाकिसक्यो ल, अब चाहिँ खाने ल। हजुरहरूको मुखमा पानी आयो कि आएन कमेन्ट गर्नु ल, म यता खाँदै गर्छु। च्याउ तातो छ क्या, तर तातो छ, चट्ट लाएर यस्तो तातो छ नि। खान्छु।
साथीहरू खाइसक्नु आँटेँ, यहाँ देख्न सक्नुहुन्छ। आँप पनि च्याउ साह्रै मिठो हुन्छ च्याउ। अन्त त्यहाँदेखि खाना, अनि त्यस पछाडि चट्ट लाएर आँप अनि डल्ले खोर्सानी मिलेपछि सकिगयो। मिठो। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनु भएकोमा। अनि सो साथीहरू सदाबार मलाई साथ सपोर्ट अनि माया हौसला चाहिँ गरिरहनुहोला। अनि म चाहिँ हजुरहरू सामु फेरि पनि भोलि नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आजको यो मेरो च्याउको भिडियो चाहिँ म यहीँनिर विसर्जन गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो मेरो युट्युब फ्यामिलीहरू, यदि हजुरहरू कोही मसँग च्याउ खोज्न जान चाहनुहुँदैछ, तपाईँहरूको इच्छा छ भने चाहिँ आउनुहोला, म हाम्रो जङ्गलमा तपाईँहरूलाई च्याउ खोज्न लैजानेछु है। अनि त्यही नै हो, च्याउको भिडियोमा चाहिँ मलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट देखाइदिनु भएको छ। अरू अरू मेरो भ्लगतिर पनि साथ सपोर्ट देखाइदिनु होला है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ अरू पनि भिडियोहरू हेरिदिनु होला है। अनि त्यही नै हो, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला है त। लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यसको सब्जी बनाउन आँटेको छु अहिले चाहिँ साथीहरू भन्दै साथीहरू रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु। Thank you for watching.